नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। भारतले नेपालमा गरेको अघोषित भनिएको नाकाबन्दीले जनजीवन नराम्ररी प्रभावित भएको छ। केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दी तत्काल खुल्ने संकेत आएको भन्दै आफ्ना विभिन्न मन्त्रालयका सचिवहरूलाई तयारी अवस्थामा रहन र सम्पूर्ण व्यवस्थापन राम्रोसँग गर्न निर्देशन दिए पनि त्यसको 24 घण्टा नबित्दै नेपालका लागि भारतीय राजदूत रञ्जित रेले घुमाउरो भाषामा नाकाबन्दी खुल्दैछ भन्ने हल्ला अफवाह मात्रै भएको प्रतिक्रिया दिएका छन्। एकातर्फ भारतीय नाकाबन्दी अझै बढ्ने संकेत, अर्कोतर्फ नेपालमा बसेका कूटनीतिज्ञले पालना गर्नुपर्ने मर्यादा अनि मधेसमा चलिरहेको आन्दोलन र त्यसलाई जसरी भारतले नाकाबन्दीसँग जोडेर प्रस्तुत गरिरहेको छ, यसले मानवाधिकारको चरम हनन भएको छ। यही विषयको सन्दर्भमा आज हामी संवाद गर्छौँ। संवादका लागि मानव अधिकार कर्मी हुनुहुन्छ सुबोध प्याकुरेल, आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। तपाईँहरू जे विषयमा विश्वव्यापीकरण गर्दै, जे विषयका बारेमा बहस चलाउँदै, लबिङ गर्दै हिँड्नु भएको छ, आज त एउटा व्यक्तिको, एउटा समुदायको, एउटा समूहको होइन, नेपालका सबै नागरिकहरूको मानवाधिकार हनन भइरहेछ। तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ?
तपाईलाई सायद थाहा भयो होला कि नोभेम्बर 5 मा यो एउटा विशेष समाधीक्षक हुन्छ कि स्पेसल ऱ्यापोर्टियर भन्छ नि, यो एकतर्फी दुर्दान्त नाकाबन्दीको विरुद्धमा चाहिँ नि कुनै चिजको मामला हेर्ने विशेष समाधीक्षक हुन्छन् संयुक्त राष्ट्रसङ्घमा। त्यहाँ हामीहरूले सप्रमाण उजुरी पठाएको छौँ, कसरी नाकाबन्दी गरिएको छ, कसरी भारतीय सिमानामा भारतीय सुरक्षा फौजकै छानामा चढेर ढुङ्गा हानिया छ, कसरी अन्तर्राष्ट्रिय सिमानामा रोक्दा छेक्दा पनि भारतले आफ्नोपट्टि पर्ने ठाउँमा चाहिँ नि कुनै त्यसलाई रोकावट गरेका छैन, मतलब त्यसलाई पन्छाइदिया छैन। त्यति मात्र नभएर आन्दोलनकारीलाई आफ्नै भूमिमा दाल भात खुवाएर राम्ररी पाल्या पनि छ। र त्यसको दुष्प्रभाव चाहिँ नि के भन्छ भने ह्युमेनिटेरियन क्राइसिस, मानवीय सङ्कटको रूपमा नेपालमा देखा परिसक्यो। जस्तो उदाहरणको लागि काठमाडौँको कुल खानेपानीको सप्लाई मध्ये 2/3 चाहिँ ट्याङ्करबाट हुन्छ, किनभने खानेपानीले चाहिँ 35 लाख जनसङ्ख्या प्रति व्यक्ति 100 लिटरको दरले हिसाब गर्छ। उसले त्यसमा तपाईँको एभेन्युज टेलिभिजन पनि राखेका छैन। काठमाडौँमा भएका साना ठुला गरी झन्डै 7000 होटल रेस्टुरेन्ट पनि राखेका छैन। करिब करिब 350-400 बजार क्षेत्र ठुल्ठुला मलहरू पनि राखेका छैन, अनि अस्पताल पनि जोडेका छैन। त्यो हिसाबले हेर्ने हो भने 2/3 सप्लाई हुन्छ ट्याङ्करबाट, ट्याङ्कर चल्दैन।
किनभने ट्याङ्कर त इन्धनले चल्नु पर्यो।
र चाहिँ नि युद्धको बेलामा पनि नगरिने, गर्न नपाउने खालको नाकाबन्दी नेपालको विरुद्ध भयो। एकातिर यो इन्धन रोकियो, अर्कोतिर औषधि रोकियो, त्यस
अब औषधि त हामीले हिजो मात्रै पश्चिमाञ्चलका विभिन्न जिल्लाको रिपोर्ट देखाउँदै थियौँ, अन्य ठाउँमा पनि अब करिब करिब अन्तिम हालतमा पुगिसक्यो।
गयो त्यो एक्सपायर भयो, अन्तिम भयो। किसानको मलखाद पनि सड्यो, गल्यो, सिद्धियो। र त्यति मात्र होइन, नेपालको उद्योग धन्दाले चाहिँ नि भूकम्पको बेलामा 5 खरब नोक्सान गरे भनिएको थियो, अहिले चाहिँ नि आएर झन्डै 6.25 खरब नोक्सान भइसक्यो भन्ने हाम्रो आकलन थियो। सायद आजभोलि हेऱ्यो भने 7 खरबभन्दा बढी पुग्ला। र यो चाहिँ नै इन्टेन्सनल ब्लकेड हो भनेर हामीले भनेका छौँ।
तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरमा खास गरी संयुक्त राष्ट्र सङ्घ जसको एउटा विङले मानवाधिकार हेर्छ, उसमा यी विषयहरू उठाइरहँदा हुन त जेनेभा नै पुगेर हाम्रो उप प्रधानमन्त्रीले भारतीय पक्षको जवाफमै सही, मसिनै स्वरमा सही केही विषय त उठाउनु भयो, तर यति गर्दा पनि भारत त टसको मस भएको छैन।
प्रष्टै उठाउनु हो। अब तपाईँको आफ्नै देशमा उसले चाहिँ नि असली आफ्ना दूतहरू भेट्टाएपछि उसले किन बढी दायाँ बायाँ गर्नु पर्यो र? तपाईँ भन्नुहोस् न, भारतको राजदूतले अस्ति पनि के भन्छन् भने तपाईँको देशमा चाहिँ नि केही पक्षहरू चाहिँ नि असन्तुष्ट छन् भन्छ। उसलाई हामीले कहिले पनि भनेनौँ कि तिम्रो देशको संविधान त जम्मा 63 दशमलव कति प्रतिशतले पास गरे संविधान हो, जुन संविधान जारी गर्दाखेरि तिम्रो देशमा 130 जना नेतालाई झ्यालखाना हालेका थियौ। तिम्रो देशका महान व्यक्तित्व जयप्रकाश नारायण, डाक्टर राम मनोहर लोहिया जस्ता व्यक्तिहरूले त्यो संविधान बहिष्कार गरेका थिए। तिमीलाई झन्डै 5 वर्ष लागेको थियो 6वटा राज्य बनाउनलाई भनेर त हामीले सोधेनौँ नि। अब उसले हाम्रो आन्तरिक मामिलामा औँला घुसेडेर एउटा पक्ष असन्तुष्ट छ, ठिक छ, मेरो पक्ष असन्तुष्ट छ भने मैले मेरो झगडा मेरो घरमा मिलाउनु पाउनु पर्यो, एक। दोस्रो, अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ तपाईँको मिनिमम लिमिटेसन चाहिँ के हो भने 7 किलोमिटर, नेपालबाट दक्षिण 7, भारतबाट उत्तर 7, त्यसमा 3.5 किलोमिटरको बिन्दु चाहिँ अतिरिक्त जिम्मेवारीको बिन्दु भन्छ। भनाइको तात्पर्य नेपालबाट 3.5 किलोमिटर दक्षिण, भारतबाट 3.5 किलोमिटर उत्तर सीमा।
तपाईँले सीमाको कुरा गरे हो, यो
अब तपाईँ हामीलाई थाहा छ, हामी त घरिघरि वीरगञ्ज रक्सौल गा मान्छे हो नि त। त्यो मितेरी पुलमा कहिलेकाहीँ कुनै रिक्सावालेको चेन झर्छ के, चक्का पञ्चर हुन्छ, कहिलेकाहीँ घोडाले अलिकति बदमासी गर्छ टाँगावालेको, तुरुन्त दगुरेर भारतकै त्यो सुरक्षाकर्मी आएर डन्डा चलाउँथ्यो नि, छुट सफा गर, छिटो गर, छिटो गर भन्थ्यो।
किन बस्यौ भनेर
किन बस्यो, किन अड्किस भनेर भन्या कारण के त? त्यो त नेपाल इन्डिया बराबर हो नि त। हामी तपाईँले बुझ्दा होइन, त्यो होइन, 3.5 किलोमिटरवाला थ्योरीले हो। तर आज त त्यो लागू भएको छैन।
होइन। यति धेरै कुरा तपाईँहरू उठाइरहनु भएको छ सुबोधजी।
होइन, यति धेर उठेर
तपाईँले भन्नुभयो हामीले अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रसङ्घ हामी सबैको साझा सङ्गठन हो, त्यही त त्यहाँ पनि तपाईँहरू पुग्नुभयो।
होइन, त्यति मात्रै गरेको छैन, त्यति मात्रै गरेको छैन। तपाईँलाई थाहा छ नि, म
मैले भन्न खोजेको तपाईँहरूले कम गर्नुभयो भनेको छैन क्या, परिणाम नआउँदासम्म सबै प्रकारका प्रयासहरू चाहिँ निरर्थक देखिँदा रहेछन्। प्रयास परिणाम आएपछि यो प्रयासले भयो भन्ने हो होइन, कारण त्यसबाट आउने नतिजा, त्यसको प्रभाव त त्यसपछिको कुरा भयो।
हो
सरकारले पनि आफ्नो ठाउँबाट केही त गरिरहेको छ। भारतभित्रै त्यहाँका कूटनीतिज्ञहरू, त्यहाँका लेखकहरू, त्यहाँको सञ्चार माध्यम, त्यहाँका बुद्धिजीवीहरू मोदी तिमी ठिक गरिरहेका छैनौ नै भनिरहेका छन्। यो कस्तो धातु छ जसले यति धेरै यसलाई त हतियार नचलाइएको युद्धै भन्न पर्ला नि होइन मानवाधिकारको भाषामा त,
होइन, यो त घोषित युद्ध हो, घोषित युद्ध हो यो। हो तपाईँको चाहिँ होइन पर्दैन, यो बन्दुकै मात्र चलाउनु पर्दैन, यो त घोषित युद्ध हो, यसमा दुई मतै छैन।
किनभने लड्नलाई भनेको बन्दुकै चलाउनु पर्दैन।
घोषित युद्ध हो, आतङ्ककारी व्यवहार हो, आतङ्कवाद हो। जस्तो तपाईँ नाइट बस चढेर जानुभएको छ, तपाईँले यहाँ चल्ने बसका सिसाहरू हेर्नुहोस् त, ड्राइभरको दुर्दशा हेर्नुहोस् त, त्यो बसमा को छ त यो अहिलेका आन्दोलनकारीको दुश्मन को छ थाहा छैन नि।
तपाईँले भन्नुभयो म दसैँमा खास गरी घर जाँदै गर्दा जति पूर्व चल्ने बसहरू देखियो नि सबैमा प्लास्टिकका सिसा, प्लास्टिक भनौँ न अगाडिपट्टि, त्यसको बिचमा ड्राइभर बस्ने ठाउँमा पुवाल बनाइएको, हेलमेट, त्यस पछाडि सिसा छ भने फुटेको, कतिपय त सिसै नहालेको।
हो पुवाल हो, हेलमेट हो। अब कस्तो हुन्छ भने म परेँ फेला दसैँमा, बर्दिवासबाट 11 बजेबाट एस्कर्टिङ गरेर लग्छु भन्थ्यो, 1:45 बजे हिँडायो। कुदाएको छ गाडी कसरी भन्नु होला भने 100 किलोमिटरको स्पिडमा। मैले मेरै गाडीको झ्यालबाट देखेँ, दुईटा गाडीको के भयो बिग्रियो, पिलिक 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 बिचरा चाहिँ दुइटै साइड लाइट बालेर छेउ लागे। सबै यात्रुले के भन्यो भने राम राम, अब त्यो गाडी सल्किने भयो, त्यहाँ भएका मान्छेको श्री सम्पत्ति सल्किने भयो, कतिजनालाई मार्ने भए नि राक्षसहरूले, हे भगवान भनेर प्रार्थना गरे, सर्वसाधारणले प्रार्थना गरे।
सर्वसाधारणले पनि
ल बताउनुहोस्, यो युद्ध हो, यो आन्दोलन हो, यो त आतङ्कवादको चरम उत्कर्ष हो, जसले को दुश्मन भन्ने मतलबै नराखी हिर्काइदिन्छ। टिकापुरमा जसरी सेनाहरू मारे नि, सरी प्रहरीहरू मारे नि, जसरी चाहिँ नि तपाईँको चाहिँ एउटा पुलिसलाई एम्बुलेन्सबाट थुतेर मारे नि, त्योभन्दा पनि जघन्य आतङ्क हो यो जो अहिले तपाईँ र म कुरा गर्दैछौँ।
देखिने र नदेखिने आतङ्क हुन्छन्।
ओहो, यो त चरम, यस्तो आतङ्क त यो चाहिँ नि हुतुले तुत्सीका विरुद्ध पनि गरेका थिएन। यो आतङ्क मचाउने तागत कहाँबाट आयो
फेरि एकैचोटि मर्नु र बारम्बार मर्नु, दिनदिनै मर्नु।
भन्नुहोस् त, के हुन्छ हालत? फेरि के छ भने माग पुरा भएन, माग पुरा भएन। के माग हो? जनादेश, मतादेश।
म सुबोधजी त्यहाँ आउँछु, म त्यहाँ आउँछु है।
मतादेशमा सुन्नु न,
तपाईँले एउटा कुरा उठाउनु भएको थियो नि, आफ्नै मुलुकभित्र त्यस्तो व्यक्ति भएपछि भन्ने। विगतमा एकजना पात्र थिए, नामै लिँदा पनि चित्त दुखाइ के हुने भयो र, राकेश सुद होइन।
राकेश सुद जे गर्थे सार्वजनिक कार्यक्रमहरूमा गएर भाषण गर्थे हैन, जसका कारणले उनलाई उत्तरतिरको एउटा जिल्लामा त त्यहाँ अलिकति अभद्र व्यवहारै भयो।
हो,
तथापि हाम्रो मुलुकमा रहेका कूटनीतिज्ञमाथि हुने व्यवहार हाम्रो सुरक्षाको पाटो हामीले हेर्ने कुरा होला। अहिले आफ्नो दूतावासको चौघेराबाट बाहिर निस्किन थाले रञ्जित रे, सार्वजनिक कार्यक्रममै गएर भाषण गर्दै भन्न थाले तिम्रो संविधान संशोधन हुँदैन भने त नाका त खुल्दैन। यो कुन कूटनीतिक मर्यादामा पर्छ?
कुनै पनि कूटनीतिक मर्यादामा पर्दैन। त्यस्तो खालको शब्द बोल्नेलाई चाहिँ नि भियनाको चाहिँ नि एउटा रुल छ, त्यो रुलको एउटा दफा लगाएर थपक्क पर्सोना नन ग्राटा भनेर लखेट दिए हुन्छ, कुनै आपत्ति छैन। तर मलाई राम्ररी के थाहा छ भने नेपालको मामिलामा भारतको जुन सम्बन्ध बिग्रिया छ यो भनेको मोदीको अहम हो र मोदीका जुन स्यान बिहान नेपालमा बसेका छन् उनीहरू सबैको असफलता हो। तपाईँ हेर्नुहोला, मलाई त अहिले नै शङ्का के लाग्छ भने यी रे चाहिँ कारवाहीको घेरामा परिसकेका होलान्, किनभने उसको सरकारबाट।
उसको सरकारबाट
कारण के हुन्छ भने नेताले आफ्ना प्यादा लगाएर गल्ती चाहिँ गराउँछ, तर चेसको गेममा राजा त हमेसी हार्दैन नि त।
राजा हारेपछि त गेम सकिगयो नि।
राजा हार्नुभन्दा अगाडि उसले प्यादाहरूको बलि चढाउँछ हो, त्यस्तै बलि चढ्ने मध्ये एक थान यिनी भए होलान्
तपाईँले जो कुरा उठाइरहनु भयो नि पर्सना नन ग्राटाको, उसैको अमेरिकामा एकजना चाहिँ आफ्नो कूटनीतिक नियोगको कर्मचारीलाई सामान्य उसको बडी चेक गर्दाखेरिमा उसले चाहिँ देखाएको नियत र नियति त हामीले देखेकै हो।
हो हो। तर त्यो दम्भले त काम गर्दो रहेछ नि त। अघिल्लो पटक बेला जाँदा र यसपल्ट बेला जाँदा मोदीको हविगत देखियो। बिहारमा गएर उनले गफैको भरमा चुनाव जित्या बेलाकै सपना सँगालेर के भन्यो भने मैले चाहिँ नि नेपाल र भुटानमा बिजुलीको कारखाना लगाइदिएको छु, अब दन्दनाएर बत्ती आउँछ भनेको थिएँ होइन। 75 करोड, 75,000 करोड, 85,000 करोड, 125,000 करोड खर्च गर्छु बिहारमा भनेको थिएँ। तर दुर्दशा त देखियो।
58 सिट।
र त्यहाँ चाहिँ नि त्यहाँ जुनले जे कर्म गरे नेपालप्रति त्यसको बारेमा प्रशस्त चर्चा पनि भएको छ, नभए पनि होइन। अब दुःखको कुरा के हो भने हामी नेपाली र भारतीय जनताको बिचको जुन मित्रता छ नि त्यो त हामी वैदिक परम्परादेखिको सांस्कृतिक सम्बन्धले गाँसिएका छौँ
तपाईँले त्यही मित्रताको कुरा गर्दा रञ्जित रेले त्यो पनि बोले।
हैन। मित्रताको
उनले के भने उनले विशेष के भने नेपालमा भारत विरोधी भावना बढाएको छ, यो भावना बढ्दाखेरिमा भारतलाई घाटा हुँदैन, यो नेपालीलाई नै घाटा हुन्छ, यो धम्की, यो घुर्की, यो के हो?
यो त अब के भन्ने, अब त्यो राजदूत भइसकेका मान्छेमा त्यति मूर्खता त नहुनु पर्ने। उनले के बुझ्नुपर्छ भने तिनको सिमानाको रक्षार्थ पहिलो गोली आफ्नो छातीमा थापेर तिनलाई शान्तिपूर्वक बस्न दिने मान्छेको नाम नेपाली हो, गोर्खाली हो, गोर्खा रेजिमेन्ट हो, जहाँ 65,000 सेना छन्। एक दोस्रो
ती सबैका आमा बा नेपाली हुन्, ती नेपाली हुन्, तिनको नागरिकता नेपाली छ।
नेपाली छ पहिलो कुरा। दोस्रो कुरो उनले के बिर्सनुहुन्न भने उनी जुन मधेसीको चाहिँ नाममा उफ्रिरहेका छन् तिनीहरूको जनसङ्ख्या 9% भन्दा बढी छैन। सिङ्गो नेपालको हिसाबले हो भने 15% हो। त्यसमा जुन सत्ताधारीहरू छन् नि, जो मधेसीको नामबाट सिँगै मधेसीको कोटा खाएर बसेका थिए, नयाँ संविधानले त्यहाँ रोकावट गर्यो के। जस्तो म र तपाईँको कुनै झा बराबर हो, म बाहुन उनी पनि बाहुन। जस्तो हाम्रो मधेसमा त के हुन्छ भने छेत्री र राजपूतको बिच सप्तरीकै मान्छे, छेत्री र राजपूतको बिचमा त माघी विवाह हुन्छ।
तपाईँ फेरि आफै मधेसकै भूमिमा जन्मिनु।
हाम्रो मर्दा जन्मिँदा पढ्ने मन्त्र त्यही हो के, ब्राह्मण छेत्री वैश्य शूद्र नै हो। तर यी के थिए भने तपाईँको सबभन्दा ठुलो यादव 7%, त्यसपछि ब्राह्मण झाजीहरू उहाँहरू 1.2%, त्यसपछि कोइरी महतो यी व्यापारी वैश्यहरू यिनीहरू 2%। यी तपाईँको अल टुगेदर 9ले 100% बजाएर बसिदिएका थिए, बुझ्नु भएन। अब अहिलेको संविधानले के भनिदियो भने मधेसी महिला, मधेसी दलित, मधेसी जनजाति भनेपछि त अबको हालत त कस्तो भयो भन्नु होला भने
अब प्रतिशतमा हिसाब हुने भयो, प्रतिशतमा हिसाब हुँदा त सङ्ख्या जति छ त्यति पाइने भयो।
हुने भयो। अहिलेसम्म 88-90% गोदिराहरू 6मा झर्दैछन् के, 6 6 6। पेट दुख्या त त्यहाँ हो नि, बोल्न भएन, त्यो बोल्नु भएन, बोल्यो भने एक्सपोज हुन्छ।
यो भित्री आशय, भित्री आशय।
त्यसैले फर्किन चाहिँ संसदमा फर्किए, तर बहस हुन दिँदैनन् यिनले, जिन्दगीमा दिँदैनन्।
त्यहीँनिर त नि एउटा मान्छेले अपेक्षा दुईटा गरेका थिए सुबोधजी। एउटा बिहारको चुनावमा जुन खालको अप्रत्याशित उनी जङ्गल राजमाथि आक्रमण गर्दै थिए मोदी, त्यही जङ्गल राज भन्ने आरोप लाग्ने लालु यादव, राबडी देवी उनीहरू त्यहाँ सबभन्दा ठुलो दलका रूपमा स्थापित भए होइन।
हो,
उनले नीतिश कुमारलाई जसरी गाली गर्दै आएका थिए उनी नै फेरि ह्याट्रिक गर्ने भए। यो सबैका बिचमा त्यहाँ हारिसकेपछि यिनको बुद्धि फेर्ला भन्ने एउटा थियो। दोस्रो चाहिँ मधेसी दललाई उनैले संसदमा पठाइदिया हुन्, अब यो आरोप होला, तर चाहिँ अब समाधान हुन्छ भन्ने थियो। तर चिज के भयो भने घाम त झन् बढी चर्क्यो, पोल्न त बढी पो थाल्यो।
यो के हो भने अब उनी एउटा दम्भी मान्छे हुन्। तपाईँलाई याद होला भर्खर एक महिना पनि भएको छैन बनारसमा स्थानीय चुनाव भएको थियो, त्यो पनि जहाँबाट मोदीजीले जितेका थिए।
आफै जितेका थिए चुनाव,
त्यहाँको 58 सिटमध्ये 50मा हारे यिनी, 58मा 50।
त्यो स्थानीय चुनाव थियो।
त्योभन्दा एक महिना पहिले बङ्गालमा एउटा स्थानीय चुनाव भएको थियो जहाँ यिनको पार्टीले हम 100% कब्जा करेंगे भनेर फुर्ती लाएको थियो, जम्मा 4 सिट ल्यायो। अहिले जति पनि चुनाव हुँदैछ सबैतिर यिनको चाहिँ नि ओह्रालो लाग्ने क्रम सुरु भएको छ।
दिल्लीकै त 67 सिट त कब्जा नै गर्यो केजरीवालले,
केजरीवालले लग्यो, आम आदमीले लग्यो, भनेपछि यिनको पोल चाहिँ खुल्दैछ, ढाँटबाट राजनीति हुँदैन। त्यो कुरो हाम्रो चाहिँ नि आन्दोलनकारीले बुझ्नुपर्ने, उहाँहरूले बुझ्नुपर्ने के हो भने तपाईँको आम जनतामा तपाईँको एजेन्डा गयो भने न त्यो एजेन्डा स्थापित हुन्छ। र राजनीतिमा के हुन्छ भने जस्तो एउटा मान्छेले के भन्न सक्छ भने मलाई भात खान दे भन्ला, अर्कोले रोटी चाहियो भन्ला, अर्कोले पाउरोटी भन्ला, अर्कोले ढिँडो भन्ला, खान पाइयो, मलाई खान चाहियो भन्ला।
इच्छा अनुसार माग्यो,
तर राजनीतिज्ञले बुझ्नु के पर्छ भने त्यो व्यक्तिले मागेको चाहिँ नि खाद्यको अधिकार हो र पेट भर्ने अधिकार हो।
पेट भर्ने अधिकार।
र उसले चाहिँ नि कुनै चाहिँ नि म माग्ने हुन्छु, माग्छु, तैँले दिएर म खुरुखुरु खान्छु भने होइन। उसले भने के भने मेरो पेट भर्नको लागि मेरो चाहना र आवश्यकता अनुसारको उत्पादन मैले गर्ने वातावरण देऊ भने हो। त्यस अनुसारले सिद्धान्तीकृत गरेर यदि नेपालका मधेसी आन्दोलनकारीहरूले कुनै चिज प्रस्तुत गरे भए कुरा बुझिन्थ्यो। अब यहाँ त कस्तो भयो भने तपाईँ र म बसेका छौँ, मैले तपाईँलाई हेपेँ, तपाईँ संविधानको विरुद्धमा चाहिँ नि पुल्ठो बालेर लाग्नुभयो। संविधानले त हेप भनेको छैन, कानुनले पनि हेप त भनेको छैन।
पुल्ठो बाल्ने मात्रै कुरा कहाँ हो र सुबोधजी? पछिल्लो पटक त अब तपाईँले भनिसक्नुभयो तपाईँ त्यही भूमिको व्यक्ति। अहिले त मधेसका ठाउँहरूमा त संविधानको बारेमा खबर दिन पाइँदैन। त्यहाँका सञ्चारकर्मीहरूलाई आन्दोलनकारी पक्षले अब यसलाई के शब्द भन्ने हो, उहाँहरूले फरमान जारी गर्नुभएको छ, संविधान फतवा होइन, त्यहाँको फतवा जारी गर्नुभएको छ, संविधानका विषयमा कुनै प्रचार प्रसार गर्यो भने राम्रो हुने छैन।
फतवा
सञ्चार माध्यम त उनका पक्षमा भजन मण्डलीका शैलीमा प्रस्तुत गर्ने बाहेक अरूलाई रोक्छ।
कुरै छैन नि। त्यहाँका एफएम स्टेसनको काम भने त जसले जसले उग्र उग्र कुरा गर्छ त्यसको थुतुनोमा लगेर चाहिँ नि यो फुडिलको यो मोबाइल जोल्ठाइदिने हो, त्यो मोबाइलबाट अनि लाइभ दिने हो, त्यति हो उनीहरूको काम, त्यति मात्रै हो। अनि यो कर्म गर्नेले दावा गर्न सुहाउँछ कि म लोकतन्त्रवादी हुँ भनेर, म कानुनको शासनमा विश्वास गर्छु भन्न पाउँछ? त्यो मान्छेले म अन्यायको विरुद्ध लड्या हुँ भन्न पाउँछ? पाउँदैन नि। र आफ्नो घानमा, आफ्नो निहितार्थ स्वार्थमा लगेर यत्रो 46 जना मान्छेको जीवन होम दिन पाइन्छ?
जसरी पनि ज्यान त गए।
यो अपराधको जवाब त दिनुपर्छ नि। संसारमा जहाँबाट तपाईँ उम्किनुहोस् न, तर आजको युग त अन्तर्राष्ट्रिय न्यायको युग हो नि त।
तर यति ठुलो घटनाहरू भइसकेपछि, यति धेरै दर्दनाक अवस्था आइसके पछाडि एउटा सरकार आयो बडो आशा बोकेर, सरकारले एउटा महिना त बितायो पनि। हाम्रा प्रधानमन्त्री आफै त होइन, उहाँ पाथिभरा जान सक्नुहुन्छ, जनकपुर धाम जान सक्नुहुन्न होइन।
हो
हिजोका प्रधानमन्त्री टिकापुर त धेरै कर गरेपछि जानुभयो, उहाँ पनि आन्दोलनरत क्षेत्रमा त जान सक्नु भएन। यो मनोवृत्ति, सरकारको मनोवृत्ति पनि त आलोच्य छ नि।
होइन, यो के छ भन्नु होला भने आन्दोलनको नाममा आतङ्कको रणनीति बडो सफलतापूर्वक बनाइएको छ। तपाईँलाई सम्झना होला, आन्दोलनभन्दा पहिले मरेको मान्छेलाई 50 लाख रुपियाँ दिन्छु भन्ने पहिले घोषणा गरियो
प्रदेश सरकार बनेपछि भन्नुभएको थियो।
बनेपछि। त्यो त प्रदेश त उहाँहरूको ठेक्कै भइगयो नि त। बाँचुन्जेल उहाँहरू हो के, राजेन्द्र महतो, महन्त ठाकुर, उपेन्द्र यादव बाँचुन्जेल खान्छु भन्ठान्नु भएको छ उहाँहरूले। यो सामन्तवादको, अति उग्र सामन्तवादको क्षेत्र न हो मधेस भने त बाबा। जुन ठाउँमा नेपाली काङ्ग्रेसलाई समाप्त गर्नको लागि महेन्द्र राजा त्यहाँ गए, अनि त्यहाँका चाहिँ नि डाकु पेसा लिएर बसेका मान्छेलाई ल्याएर अनि तिनका नाममा चाहिँ नि स्कुल र अस्पताल खोले हिँडे। त्यो ठाउँ हो जहाँ एउटा एउटा सामन्तको नाममा 500, 600, 700 बिघा जमिन। त्यो ठाउँ हो त्यो जहाँ अस्ति भर्खर एउटा चाहिँ नि दलितलाई त्यो इनारबाट पानी किन झिक्न दिँदैनौ,
पानी झिकेको नाममा ऊमाथि त्यति ठुलो अत्याचार भयो।
ऊमाथि त भयो, किन उसलाई झिक्न दिँदैनौ भन्दाखेरि अहिले जो आन्दोलनमा लागिरहेका पार्टी छन् नि ती सबैका स्थानीय नेताहरू आएर हामीलाई आक्रमण गर्न आए। हामीलाई मात्रै होइन, राजेश हमाललाई।
उहाँले बडो दुःखका साथ भन्नुभएको थियो।
त्यो खालको मानसिकता भएको ठाउँ न हो त्यो। त्यहाँ त कुनै चर्चै गर्न पाइन्न, कुरै गर्न पाइन्न, छलफलै गर्न पाइन्न, उहाँहरूले जे गरे पनि हुन्छ।
अनि त्यो अवस्था परिवर्तन गराउने जिम्मा त सरकारको हो नि।
होइन सरकारले हो, सुन्नुहोस् न, यहाँ के छ भने मान्छेलाई घोषणै गरेर भनिन्छ फलाना जातकालाई हिर्का, पुलिसलाई सिद्धिया, साइनबोर्ड सल्का, घर घरमा कालो अक्षरले लेख, हतियार जे छ त्यो लिएर आइज, एफएमबाट खुलेआम घोषणा गरिन्छ।
सरकार त मधेसको पनि हो, हिमालको पनि हो, पहाडको पनि हो।
अनि मान्छे आउँदैखेरि त्यसै गरी हिर्काउँदै आउँछन्। हिर्काउँदै आएपछि अब त्यसको प्रतिवाद गर्ने क्रममा प्रहरीबाट ज्यादती हुन पनि जान्छ, मान्छे पनि मर्छन्। उनीहरूले त खोजेको के हो भने बढीभन्दा बढी मान्छे मरुन्, आतङ्क होस्
जसको एउटा रूप पछिल्लो पटक वीरगञ्जमा जो एकजना भारतीय नागरिक मारिए, त्यस पछाडि उहाँहरूले वार्ताको औचित्य छैन भनेर छोड्नुभयो।
मा देखियो, होइन देखियो, हो
सरकारले माफी माग्नुपर्छ अनि वार्तामा बस्छौँ भन्नुभएको छ।
हो हो। अब गर्नु
हिजो भारतीय राजदूतले पनि त्यो विषय उठाउनुभयो, वीरगञ्ज घटना पछाडि चाहिँ अवस्था बिग्रियो भनेर।
होइन, यो नेपालको विरुद्धमा बहुत ठुलो षड्यन्त्र भइरहेछ। बाबुराम भट्टराईजी र उहाँहरूकै सरकार भएको बेलामा सम्भव भएको सारा कुरो मिल्न तयार भएको अवस्था रहँदा रहँदै पनि संविधान सभा उहाँहरूले भङ्ग गर्नुभयो। कारण के छ भने भारतले कुनै पनि हालतमा नेपालमा संविधान सभाबाट संविधान बनेको देख्न चाहँदैन। संविधान सभाबाट संविधान बन्नु भनेको बलियो संविधान हो। त्यसमा
जनअनुमोदित संविधान हो।
चाहिँ पर्दा पछाडिको खेल हुने सम्भावना कम हुन्छ। त्यसो भएको हुनाले यो संविधान सभाबाट कुनै हालतमा संविधान सभा बन्नै नदिने लक्ष्यका साथ भारतले खडा गरेका केही मान्छेहरू हुनुहुन्छ यहाँ। उहाँहरू जानेर हुनुहुन्छ, नजानेर हुनुहुन्छ, उहाँहरूको जिम्मा। यदि उहाँहरू हुनुहुन्न भने म एउटा नागरिकको हैसियतले उहाँसँग आग्रह के गर्छु भने तपाईँका औचित्य, तपाईँका तर्क संसदमा ल्याउनुहोस्, भन्नुहोस् सभामुखलाई, हाम्रो सारा छलफल जति हुन्छ त्यो प्रत्यक्ष प्रसारण गर, बेग्लै च्यानल खोल, रेडियोमा गर, टेलिभिजनमा गर, हामी जनतालाई साक्षी राखेर हाम्रो तर्क गर्छौँ।
होइन, उहाँहरू त्यो हिसाबको सार्वजनिक बहस गर्न तयार हुनुभयो भने हामी सञ्चारकर्मीहरू कम्तीमा पनि एभेन्युज टेलिभिजन त्यसलाई सार्वजनिक रूपमा बजाइदिन, लाइभ गरिदिन हामी तयार छौँ।
सबैले गर्लान्, सबैले गर्लान्, अनि हामी पनि सुनौला न, उहाँहरूका तर्क सुनौ त सही। यहाँ त तर्कै छैन, हेप्यो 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 हेप्यो, के हेप्यो के हेप्यो थाहा छैन। कानुनको शासन भने त के हो भने
होइन, त्यो कुरो बुझाइदिने काम यहाँ माग छैन, यहाँ तर्क छैन, कुतर्क छ, यहाँ मुडेबल छ, यहाँ विचार र विद्वता छैन, यहाँ जनताको कुरा छैन, सामन्तको कुरा छ भन्ने कुरो बुझाउन पनि सरकारका मान्छेहरू त्यो ठाउँमा जान पर्दैन भने
जानै सक्दैन। कि त आर्मी लिएर ल आइस भने भोट दिन्छु भनेर जानु पर्यो, फेरि एउटा मान्छे मर्छ, लु अर्को एकदम बलि प्रधान भन्ने फेरि विद्वान बुद्धिजीवी हुनुहुन्छ।
फेरि एउटा मान्छे मर्यो भने त अर्को चिज आउँछ।
हैन, निर्लज्जताको हद हुँदैन। भारतको गृहमन्त्री बीजेपीको अध्यक्षले नेपालमा मेरा 1 करोड मान्छे छन् भन्दा बीपी कोइरालाको चाहिँ नि एकदमै हृदयदेखिको समर्थक, अहिले पनि पूजक महन्त ठाकुरले बोल्नु पर्दैन। बीपी कोइरालाले त्यही जवाहरलाल नेहरूले उत्तरी सिमाना हिमालभन्दा कसरी अडान लिनुभएको थियो, पर्सि पर्दैन। अस्ति भर्खर एकजना उहाँहरूको पार्टीको केन्द्रीय समितिको सदस्य जिनेभा गए, बुझ्नुभयो, त्यहाँ चाहिँ नि नेपालको संविधान लेखेर लाइटरले बाले, दुनियाँको अगाडि जग हँसाई
भाले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले त्यसलाई देखाए, छापे।
छापे, टन्नै देखाए, फेसबुकमा सगर्व राखे। अब त्यो मान्छेलाई लैजाने को? सरकारले त पठाएको होइन, तिनको पार्टीले पनि पठाएको होइन। कुन चाहिँ एनजिओले लिएर गयो, कुन चाहिँ एम्बेसीको पैसा लिएर गयो, नेपाल सरकार हेर्दैन। अनि नेपाल सरकारको हालत के छ, अरू पार्टीको हालत के छ भने माधव कुमार नेपाल जो रौतहटका पुस्तैनी मान्छे, जसको पिताजी त यति सम्मानित व्यक्ति हुनुहुन्छ कि रौतहट मात्रै होइन पर्सासम्ममा तपाईँले माधव नेपालजीको पिताजीले पढाएका असल शिष्यहरू भेट्टाउनुहुन्छ। त्यो मान्छे आफ्नो घर जान सकेन, चन्द्रनिगापुरमा एउटा सानो भेला गरेर भाषण गरेर
होइन, एउटा डरलाग्दो कुरा, माधव नेपालको छाला अलिक गोरो भइदियो, उहाँ जन्मिएको ठाउँ हामीले सोध्दै सोधेनौँ, थर उहाँको नेपाल भइदियो। सुबोध प्याकुरेल अलिक गोरो हुनुभयो होइन, काठमाडौँ आएर आफ्नो एउटा कर्म गर्नुभएको छ, उहाँको प्याकुरेल हेर्ने भइयो, उहाँ जन्मेको भूमि हेर्ने नै भइएन।
भयो।
हामीले यसरी मान्छेलाई सामाजिक रूपमा विभक्त गरिदिन किन गऱ्यौँ?
यही त मैले नबुझेको। अहिलेको तपाईँले संविधानमा हेर्नुभयो भने यति अधिकार लेखेको छ नि, यो अहिलेको यो आन्दोलन नउठेको भए त्यो अधिकार माग्नेहरूको भिडले गर्दा पनि यो संविधान असफल हुन्थ्यो। यति धेरै अधिकार, सबै अधिकार।
होइन, यति अधिकार छ भन्ने कुरा फेरि तपाईँ भन्नुहुन्छ सेनै लिएर जानुपर्छ, मान्छे मार्नुपर्छ, स्थिति त्यस्तो छ भन्दा भन्दै पनि प्रयास त गर्न पर्यो।
एक्ज्याक्ट।
माधव नेपालले होला 20 जना मान्छेलाई, 2000 मान्छेलाई सम्बोधन गर्नुहुन्थ्यो होला, 20 जनालाई गर्नुभयो होला होइन। बाबुराम भट्टराई त जानुभयो, उहाँले आफ्नो कुरा त राख्नुभयो, हिम्मत त गर्नु पर्यो मान्छेले,
बाबुरामले त माफी मागेर अनेक वक्तव्य दिएर अनेक खण्ड गरेर अनि बल्ल बल्ल बुझाएर, ए बाबा म पनि तिमीहरू जस्तै संविधान सभाबाट संविधान कुनै हालतमा नआओस् भन्ने नै मान्छे हुँ, तब न असफल पारेँ भनेर तल तल सबैलाई चित्त बुझाएर छिर्या मान्छे नै हुन् बाबुराम भट्टराई।
तैपनि जानुभयो है, बोल्नुभयो है।
नभए कसले नचिने हो बाबुराम भट्टराईलाई? त्यो त के हुन्छ भने कुनै नयाँ चिज नौलो चिज आयो भने नि मान्छेको भिड जम्मा भइहाल्छ नि।
तपाईँ दुईटा कुरा भनिदिनुहोस् त। एउटा, नेपालको संविधान संशोधन नभएसम्म नाकाबन्दी खुल्दैन भन्ने रञ्जित रे, आजको दिनमा त हामीले उनी कारबाहीमा परेपछि कुरा गरौँला अथवा पर्लान् एउटा आकलनको कुरा हो, तर आज चाहिँ भारतको औपचारिक प्रतिनिधि नेपालमा उनै हुन्, यो त सर्वस्वीकार्य कुरा हो, उनले भनेको सत्य हो।
हुने हो।
अर्को, मधेसको समस्या वार्ता मार्फत समाधान नगर्दासम्म पनि हामी चुप लाग्दैनौँ भन्ने कुरा। यति नाङ्गो बाहिरी हस्तक्षेप देख्दा देख्दै पनि सरकारले कूटनीतिक पहल, यही जेनेभाको कुरा बाहेक अन्य कूटनीतिक पहल हामी देख्दैनौँ। उपेन्द्र यादवले त हिजो खुलेर हाम्रो प्रधानमन्त्रीलाई भने स्कुल जाने केटाकेटी हुन छोड्नुहोस्, पहिला प्रधानमन्त्री बन्नुहोस् अनि कुरा गरौँला भने।
त्यस्ता बोली त उहाँलाई धेरै आउँछ। उपेन्द्र यादवको बोलीको कुरा गर्ने हो भने उहाँ नै हो। मेचीदेखि महाकालीसम्म लमतन्न मधेस चाहिन्छ, खबरदार पहाडसँग जोडिस् भने रगतको खोलो बगाउँछु भन्थे। पछि एक थान राईलाई पनि पार्टीमा लिएर आए। अनि अहिले चाहिँ नि पहाड हिमाल तराई सबै मैलाई चाहियो भन्न थालेका छन्, होइन? कुरो के हुन्छ भने यो विषय नेपाल सरकारले बडो गम्भीर भएर सोच्नुपर्छ। कारण के छ भने यो सुन्नुहोस् न, यो अहिले नाकाबन्दीको मात्रै कुरा होइन, धेरै कुरामा हामी गाँसिया छौँ, बाधिया छौँ नेपाल र भारत।
सोचेन नि त सरकारले
जस्तो अहिले नेपालको दक्षिण सिमानामा भारतले चाहिँ नि चौडा सडक बनाउँदैछ, मेचीदेखि महाकालीसम्म हाम्रा तराई चाहिँ नि पुरै डुबान दलदलमा परिणत हुँदैछ, करिडोर।
उसको करिडोर,
हाम्रा उपेन्द्र यादव त्यसमा दङ्ग छन्, उनलाई कुनै चिन्ता छैन। हालाकि उनको पनि केही जमिन डुब्छ, फेरि तपाईँकै टेलिभिजन मार्फत बताइदिन्छु म उपेन्द्रलाई, है। हामी त दौतरी हौँ उहिलेदेखिका साथी। त्यसो भए हुनाले धेरै कुरालाई मिलाउनु पर्ने भए हुनाले नेपाल सरकार नबोलाए हो। तर मैले दुईटा कुरो चाहिँ देख्छु, यो मामिला अब अटोमेटिकल्ली स्वतः अन्तर्राष्ट्रियकरण हुन्छ, एक।
त्यो त भइ नै सक्यो होला।
दोस्रो, तपाईँ हामी नेपालीले दुःख पाउन तयार हुनुपर्छ र एक पटक यो काउछो फालेपछि सधैँलाई फालिन्छ, दुई। तेस्रो, मधेसका जनताले बिस्तारै वास्तविकता बुझ्छन्।
तर कहिले,
आजको युगमा यो चाहिँ नि यो कागजमा छाप्या चिज लिएर जान नदिँदैमा ज्ञान लुक्छ र ज्ञान त जान्छ नि त। र लास्ट कुरो के हो भने यी मधेसी नेताहरूलाई तपाईँ हामी सबैले भन्नु के पर्छ भने तपाईँका औचित्य तर्कबाट स्थापित गर्नुहोस्, जबरजस्ती नगर्नुहोस्। यति कुरो भनेपछि यो स्थापित हुन्छ। तर कहिले भनेर शब्द सोध्नुभयो भने कहिले त गाह्रो छ।
तर घरभित्रको समस्या घरभित्रै सल्टाउँ भन्ने मती चाहिँ देखिएन कसैको पनि। नेपाल सरकारले पनि, ठुला राजनीतिक दलले पनि यो नाकाबन्दीलाई बढी प्राथमिकता दिने, भारतसँगको कुरालाई प्राथमिकता दिने, मधेसमा भएको आन्दोलनलाई प्राथमिकता नदिने। अब मधेसका दलका नेता त नाकाबन्दी भारतले गरे होइन हामीले गरे हो भनेर उसै प्रतिरक्षा गर्न लाग्नुहुन्छ।
साँच्चै भन्नुहुन्छ भने तपाईँले भनेको कुरो एउटा बिल्कुल के सही हो भने यदि नेपाल सरकारले सोझै आन्दोलनका क्षेत्रहरू जस्तो थरुवटको क्षेत्र भन्नुहोस् न, कैलाली कञ्चनपुर जस्तो यो 8वटा जिल्ला मधेस, यी ठाउँमा गएर ल बसौँ हामी सबैजना भनेर वाइडर सिभिल सोसाइटीको बिचमा डिस्कसन गरेर तीको ती डिसिजन गरिदिने हो भने पनि यसको समाधान निस्किन्छ। तर यहाँनिर खतरा, यो खतराको सुरुवात डाक्टर बाबुराम भट्टराईले गर्नुभएको छ। उहाँ र उपेन्द्र यादवको अहिले टक्क बोलीमा लोली मिल्याएको छ। उहाँहरू चाहनुहुन्छ के भने जसरी विभिन्न जात जातिको आन्दोलन उठाएर अघिल्लो संविधान सभा भङ्ग गर्नुभएको थियो नि, त्यसै गरी फेरि सबै जात जाति, अहिले त नेवा, ताम्सालिङ, लिम्बुवान सबै चुप लाएर सहिदिया छन् नि, किन सहेर बसेको, यी सबैलाई जगाउँ र यो देशलाई गिजोलिदिउँ भनेर लागेको एउटा पङ्क्ति छ। त्यो डरका कारणले अहिले सायद अहिलेका सत्ताधारीहरू अगाडि बढ्न सकेका छैनन्, तर सत्यले अन्त्यमा सबैलाई एक ठाउँमा ल्याउँछ। र फेरि म अन्त्यमा भन्छु, यो संविधानको बारेमा जबसम्म पारदर्शी र खुला खुलस्त बहस हुँदैन, जबसम्म हामी नागरिकले वास्तविकता बुझ्न पाउँदैनौँ, तबसम्म हामी तिमीहरू कसैलाई स्वीकार गर्दैनौँ भनेर हामी तपाईँ सबैले चाहिँ एक स्वरले बोल्नुपर्छ।
हजुर, हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
सुबोध प्याकुरेल विशेष संवादमा हुनुहुन्थ्यो। यही संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।